साथी हो, यो तपाईँले हेर्नुहुँदैछ जेरो है, यहाँनिर राम्रोसँग हेर्नुहोस् है। यो अब स्न्याक्स है, यो टिबेटन स्न्याक्स या बुद्धिस्टहरूको, भोटिया लेप्चाहरूको। सो यसलाई चाहिँ अब कसरी बनाउँछ त सुरुदेखि अन्तसम्म हेर्नुहोस् है। यो चियासँग भिजाएर खानु एकदमै दामी हुन्छ है, ट्रेडिसनली रिच हुन्छ। सो हेर्नुहोस् है यो यसको प्रोसेस। लु अब जेरो बनाउने प्रोसेस है तपाईँहरूलाई देखाउने छु। यहाँनिर ससुरालीमा आएको, यहाँ एकदम। लु साथी हो, यो चाहिँ चामल धुवाइ हुँदैछ। अहिले चाहिँ यो जेरो पिठो कुट्नको लागि
कस्तो धुनुहुन्छ मजाले चाहिँ जेरो बनाउनुको लागि। खानु मजा आउँछ भाइ।
राख्नु पर्दो रहेछ यसलाई भिजाएर। बाहुबलीको बल निकाल्नुपर्छ है आचो पेम्बा अब। This rice is soaked one night, and after soaking one night, this has to be smashed by a very powerful and energetic man. Achu Pemba is here for that, and myself is also here. Now we will beat the rice till it will get smashed. के रहेछ भाइ यो? हिर्काउने? हिर्काउने? यहाँ कहाँ तेरो आमा पनि यहाँनिर बाहुबलीदेखि कम छ क्या हौ यहाँ। उयो पो त। बाहुबलीको आमा के बली पो हो?
महाबली।
महाबली।
महाबली होइन, के पो भन्छ हौ त्यो केटीको नाम त?
महाबली।
महिष्वते पो त, महिष्वते।
देवमाता हो।
भाइ कुट्ने जेडेन? आम्मामा, आचु पेम्बा नन स्टप छ त हौ।
यो पाहाड कुट्यौँ त।
आमा, सुर्ता लागेन, ओक्ली दुई फ्याक्ला हुन्छ है। म जान्दिनँ है। महिष्मते।
अहिले यसले टाउकोमा दिन्छ, के हो, के किन भनिबस्छ नि। छि भैया या। अलि जुस चलेको पनि खराइ अब।
लु, छिटो। कति खेप कुट्दो रहेछ म
नभए नगर्नु, नगर्नु पनि जन्नु हुँदैन इङ्गा। जति गर्ने उयो पो थाकेको जस्तो पो हुन्छ त। सक्छ।
लु हेर्नुहोस्, यहाँ चाल्नुको स्टाइल चाहिँ यस्तो रहेछ है फेरि।
एकदमै मिहिन हुनु पऱ्यो नि त।
यो चाहिँ जेरो पोल्नुको लागि होइन, जेरो पोल्नुको लागि चाहिँ यहाँ यस्तो मिन झर्नुपर्छ अरे। यतिको चाहिँ निस्किनु पर्दो रहेछ नि साथी हो, मिन चाहिँ यो जेरोको लागि चाहिँ मिन। यो चाहिँ चालिसकेर उब्रेको यसलाई फेरि कुट्नुपर्छ होइन यहाँ के?
यो जिङ्गल बेल हो। यहाँ हेर्नुहोस्, पापा यहाँ कुट्दैछ, यो चामल पिठो बनाउँदैछ।
मस्तान आइपुगेको छ नि अहिले झन् हो। खास बाहुबली त अहिले पाएछ त उयो। देखाइ त त्यहाँ बाहुबलीलाई, उहाँ, यहाँ। यता, यता। बाहुबली खास आएछ नि।
यो पिठो बनाउँदैछ।
यो चाहिँ पिठो चालेको भाइ। जेरो किन महँगो भनेको चाहिँ यस्तो मेहनत रहेछ नि त। यो यतिको मिन हुनु पऱ्यो। यहाँले त यहाँ देखा त यो पिठो।
यतिको फाइन रिफाइन निस्किनुपर्छ यतिको। यसलाई फेरि कुट्नुपर्छ। पिठो चाहिँ अब यहाँनिर हाल्दैछ हो बाल्टीमा आमाले। अनि यो चाहिँ पानीमा हालेर चाहिँ यसको लिटो बनाउनु छ। पेस्ट बनाउनु हुँदैछ यहाँ आमाले, यहाँ पानी हाल्दै।
यसै मुछेन यो पास, यो जेरो हुँदैन नि राम्रो।
ए, यसरी पास पुऱ्याउनु पऱ्यो है?
पास पुऱ्याउनु पऱ्यो यसरी।
मुसेको मुसेकै?
मुसेको मुसेकै। सिङ हो।
पोल्न थालिसकेको छ साथीभाइहरू। यी यहाँ आम्चुङले पोल्नु हुँदैछ यता। आम्चुङ, यता हेरिदिनुहोस् अलिकति। के छ भन्नु आम्चुङ?
म भन्नु केही छैन, ल्होसारको लागि यहाँ बिजी छ हामी।
हजुर।
जेरो पोल्दैछ।
हजुर, हजुर।
मेरो भन्नु त्यति नै छ। मेरो भन्नु त्यति नै छ, अब के भन्नु।
छोटो।
भोलि फेरि साके सेक्से गर्नु जानुपर्छ म गुम्पा।
यहाँ छ अर्को बहिनी फेरि यहाँनिर। बहिनीको के छ भन्नु?
के छैन।
केही छैन? बहिनी त सानो रहेछ, कति वर्ष पुग्यो अरे?
12।
12 वर्ष। कति वर्षदेखि चाहिँ पोलेको?
8।
8 वर्षदेखि है। यस्तो चाहिँ पोल्दो रहेछ साथीभाइहरूलाई। अहिले म मजाले देखाउँछु। यस्तो भइसकेको छ फिनिसिङ प्रडक्ट चाहिँ। साथीभाइ हो, जेरो पोल्ने सामान चाहिँ यस्तो छ है, यो डाडु छ, यस्तो छ, यो दुलो दुलो भएको। अब म कसरी पोल्छु है त साथी, हेर्नुहोस् है, म पनि।
माथि तपाईँको त्यो।
हेरौँ है साथीभाइहरू, मैले पोलेको अब हो यो। पहिला प्र्याक्टिस अलिअलि गरेको थिएँ। कस्तो लाग्यो? ए, भन्नुहोस् है, कस्तो लाग्यो यो? यो चाहिँ तपाईँको यहाँनिर दामी भएछ।